होइन, मृकुञ्जमा हो। पुरा हात्तीहरू हेर्ने एकदम राम्रो ठाउँ। यहाँ चाहिँ आउनु होला, घुम्नु होला। हजुरहरू पनि आएर यो चाहिँ पुरा ठुलो ठाउँ छ, यो ठुलो ठाउँ छ होइन। एक यहाँ जानु मन लाग्दैन, एक मनोरञ्जन हुन्छ एउटा ठाउँ चाहिँ यो हेर्दै सुन्दर ठाउँ। यो चाहिँ मृकुञ्ज। यहाँ चाहिँ हामी कति तिनजना आएको छौँ। यहाँ चाहिँ हेर्नुहोस्, हात्तीहरू अगाडि देख्नु भएको छ, एउटा बच्चा पनि छ होइन। एकदम यहाँ चाहिँ एकदम ठाउँ पनि राम्रो छ कि हजुरहरू आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। अघि चिल पनि छ अरे यहाँ कहाँनिर। हेर्नुहोस् यो ठाउँहरू, मृकुञ्ज कोशी टप्पु एकदम ठुलो ठाउँ छ। यहाँ चाहिँ घुम्न आउने तपाईँहरूले एकदम मनको सुविधा खुसी साथले आउनुहुन्छ। यो चाहिँ पुरा आज न बिच बिच आउन एकदम ठिक छ। यो चाहिँ मृकुञ्जै पऱ्यो होइन। उहाँ चाहिँ हात्ती जानु चढाउनु लानु हुँदैछ, एकदम ठिक छ। यो ठाउँलाई चाहिँ ठिक भन्नु ठुलो छ क्या ठाउँ चाहिँ, ठुलो एकदम फराकिलो। यहाँ चाहिँ समथिङ तपाईँको ठुलो ठुलो छ। यहाँ चाहिँ गिद्धहरू पनि छ अरे, गिद्धहरू देखाउनु म अब देखाउँछु। आज त जाउँ रोशन गिद्ध हेर्नुलाई। यता छ अरे। कता? यो चाहिँ कहाँबाट हेर्नु, एउटा भिडियोलाई सेयर गर्नु होला, एक फलो गरिदिनु न, फलो नगर्नेले। एकदम ठाउँ ठिक छ। यो चाहिँ यो मृकुञ्ज कोशी टप्पु वन्यजन्तु आरक्षणमा होइन, तपाईँहरूलाई धेरै स्वागत छ। अब यो त हात्ती लानु भएको छ दाइले चराउनुलाई, दुईवटा छ, एउटा बच्चा, बच्चा त एकदम जिस्किन्छ मान्छेसँग, बलियो हुन्छ नि त रहेछ नि त, ढेकाल्छ खतरा, तातो तातो हुँदो रहेछ चुँदाखेरि। आज फर्स्टचोटि जिन्दगीमा छु यो, दुई ताली भइसक्यो सरी। आज चाहिँ मजाले खेलियो हात्तीसँग। उनीहरू होइन चर्नु जानु हुँदैछ। एकदम यो ठाउँमा चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। भ्यू हेर्नु न, भ्यू कस्तो छ, एकदम अल राइस नाइसको भ्यू छ। टक्कै हेर्दा पनि सरर होइन। यो ठाउँहरू चाहिँ हेर्नुहोस्, ठुलो छ एकदम एरिया। उहाँ पुऱ्याउनु भयो दाइले, आफै माथि चढ्नु भएको छ। अब गद्दा हुन्छ हात्ती चढाइदिन्छु भन्थ्यो, तर गद्दा भएन, चढ्नु भएन आज। अब कुनै बेला आएर फेरि मैले गल्ती गरेँ, फोन नगरी आएछु। फोन गरेर आएको भए चाहिँ उहाँ दाइले गर्नुहुन्थ्यो, फोन नगरी आइहालेँ। अनि पैसा दिनु भने ठ्याक्क टिपेर लिन्छ। तर यो हाम्रो यो चाहिँ वन्यजन्तु आरक्षण, यो चाहिँ मृकुञ्जमा सबभन्दा हात्तीको बानी चाहिँ के हुन्छ भने नि, हात्तीले चाहिँ के गर्छ भने तपाईँले जे दिनु सानो चिज पनि टिप्छ है, सियो दिनुहोस् जे दिनुहोस् सानो टिप्छ, तर हात्तीले रुवा चाहिँ टिप्नु सक्दैन। रुवा चाहिँ कसरी भन्दाखेरि ठुलो हुँदो रहेछ नि त, रुवाको त्यो ठुलो हुन्छ हल्का हुन्छ, फ्याँ गर्दाखेरि चाहिँ सासले पुरा अनि त्यो उडिहाल्दो रहेछ, बलियो हुन्छ नि, रुखैसँगै बोकेर हिँड्छ होइन। एकदम नभए त हात्ती हेर्नु त ल, गणपति। हाम्रो रोशन पनि आज रोशनलाई ल्याएको छु मैले। हाम्रो रोशन पनि आज मसँग छ, यो भ्लग बनाउनु अङ्कल मसँग बनाउँछु भनेर होइन। ठिक छ, म चाहिँ हरि मगर है। भिडियो कहाँबाट हेर्दै एकखेप सेयर गरिदिनु होला। यहाँ गिद्ध भनेको कहाँ पाउँछ, गिद्ध कहाँ ठुलो ठुलो छ अरे, कालो कालो। देख जुम गर्दा देख्छ हाँ ल ठुलो। अब एकदम यो ठाउँ चाहिँ ठुलो छ है। अब गिद्ध पनि देखाउँछु म, अब सकेसम्म प्रयास गर्छु। अब गिद्ध कहाँ छ त भनेर चाहिँ अब आएको छैन होइन। अब यता चाहिँ फेरि त यता मासतिर त गाउँ पऱ्यो, यता मासतिर फेरि है, यता चाहिँ गाउँ पऱ्यो। प्रत्यक्ष हात्ती देखियो आज ट्याक्क छोयो पनि, तर पालुवा है, घर पालुवा वन पालुवाले त खत्तम पर्ला। यो चाहिँ पालुवा पैसा दिँदाखेरि अब आशीर्वाद दिन्छ हात्तीले, आशीर्वाद दे भन्दाखेरि होइन। ठिक छ। अब भरे रोशनीको मौसीहरू पनि, तेरो मौसी भरे ल्याउने होइन, अहिले त लिएर के काम त, अहिले आएर काम हुँदैन नि त, भरे 4 बजी आउनु पऱ्यो। 4 बजी आउनु पऱ्यो होइन। ठ्याक्कै ल। यो चाहिँ हाम्रो कोशी टप्पु वन्य आरक्षण एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ। अब भिडियो बनाउँदैछ केटाहरू, एकदम सबै खुसी छ, एकदम म पनि खुसी आज घुमेर आएँ। अब पनि कति दोकानमा थाप्दिनु होइन। हाम्रो हात्ती कहाँ पुऱ्यायो भन्दाखेरि
हो, त्यहीँ बस्नु न।
हात्ती पुऱ्याएको ठाउँ ऊ देख्नुभयो नि, ऊ जुम यति नै हुन्छ मेरो होइन।
यस्तो। उता उता।
जाँदैछ।
उता फर्केर।
चलाउनु लगेको यो चाहिँ। ल, यता गिद्ध चाहिँ कता छ भन्दै गिद्ध चाहिँ देख्नै पाएन हौ। गिद्ध यिनीहरू चाहिँ पुरा सेल्फी हान्दैछ केटाहरू। हेरलाई ठिक्क एकदम केटाहरूलाई पनि एकदम खुसी भएको छ नि त हौ। यो चाहिँ भिडियो धेरै लामो पनि बनाउनु हुँदैन कि होइन। यो चाहिँ रिल्सको युट्युबको लागि भन्दा फेसबुकको लागि राम्रो, छोटो छोटो छ नि त एकदम। अब धेरै गरे पनि हुँदैन होइन। ल हजुर, धन्यवाद। ल